दिन भिड अगाडि मेरो नाम बोलियो, तर बोलाइ सम्मानले होइन, घाउले डोर्याएको थियो। सबैका आँखा एकै पटक मेरो मुटुको भित्र पैठारो जस्तो लाग्यो। म बस मुस्कुराए, तर त्यो मुस्कानको भित्र कति चिरा परे कसैले थाहा पाएन।
किनकि हामी जस्ता मान्छे रोएर होइन, भित्रै भित्रै चुपचाप मरेर बाँच्ने गर्छौँ।
इज्जत दिने त एकान्तमै बोल्थे, मलाई लाज नलागोस् भनेर शब्दहरू पनि बिस्तारै राख्थे, तर बेइज्जत गर्नेले भिड अगाडि नै काटिदियो। सुझ भन्दा बढी मेरो आत्मा नै चिथोरेर।
त्यो दिनको आवाज अहिलेसम्म कानमा बजिरहेछ।
रातभर सुत्दा पनि ती शब्दले सास च्यातिरहेछ।
कोही सल्लाह दिन्छन्, भन्छन्, तर किन सबका अगाडि? मेरो गल्ती सुधार्न होइन, मेरो अस्तित्व झुकाउनकै लागि।
म हाँसे जस्तै गरे, तर घाँटी अड्किएको थियो, आँसु रोकिएको थियो। कसैले देखोस् भन्ने डरले म आफ्नो घाउ हातले फुत्कारेर लुकाउँदै थिए।
तर घर पुगेपछि ढोका लगाएर आफ्नै छायासँग रोए, किनकि त्यो भिड भन्दा मेरो एक्लोपना धेरै ठुलो थियो।
मन यस्तो घाउ पाउँछ कि बाहिर हेर्दा केही देख्दैन, तर भित्र श्वास श्वाससँगै पोलिरहन्छ। कसैलाई त साधारण लाग्ला, तर मलाई भने त्यो एकपटकको अपमान हजार चोट बराबर थियो।
कसैले सोधेन तिमी ठिक छौ, कसैले बुझेन भिडमा गल्ती होइन तिमीलाई नै काटियो।
यति एक्लिनु पनि कसरी सम्भव हुन्छ मानिसहरूका बीचमा? इज्जत दिनेले त एकान्त रोज्थे, मेरो आँखा झर्न नदी, मन समातेर बिस्तारै बस है, ठिक छ भन्थे। तर आज भिडको चर्को हाँसोले मलाई त्यति गहिरो काट्यो कि छाती थामेर बसेको आँसु फुटेर बग्न बाध्य भयो।
अब थाहा भयो भिड अगाडि ठुलो बोल्ने म महान होइन, उनीहरूको हृदय
एकान्तमा मसँग बोल्न आउने उनीहरू नै मेरो घाउ, मनले मन जोडेर बाँधिदिने साँचो मान्छे हुन्।
आज पनि सम्झिँदा आँसु रोकिँदैन, किनकि सम्मान एकान्तमा पाइन्छ अपमान भिडको आवाजमा।
र त्यो आवाजले मेरो मन अझै खोलिरहेछ।